विद्युतको बक्यौदा असुली गर्न मन्त्रीको निर्देशन पर्खेर बस्नु पर्दैन, मन्त्री श्रेष्ठको जिकिर। नेपालमा मोबाइल फोन नष्ट गर्ने कुनै विधि छैन, सिराहा घटनाले डाटाको सुरक्षा जोखिम। आर्थिक विधेयकमा भएको हेरफेरबारे अर्थमन्त्रीले संसदमा स्पष्ट पार्नुपर्ने जिकिर। सुजन गुरुङ विरुद्ध जारी दर्ता गर्न खोज्दा प्रहरीले गेटबाटै फर्काएको जिकिर। संसद बैठक मंगलबारसम्मका लागि स्थगित। परराष्ट्र मन्त्री खनाल अर्को साता चीन भ्रमणमा जाने। ट्राफिक नियमको उल्लङ्घन गरेको भन्दै हर्क साम्पाङलाई कारवाही हुनुपर्ने माग चौतर्फी रूपमा उठ्यो। सडकमा खाल्टा खुल्टीले दुर्घटना हुन्छ, एक हातले बाइक चलाएर होइन, हर्क साम्पाङको आफ्नै कानुन, हर्क साम्पाङले किन मान्दैनन् त कानुन? राजसभाले असफल हुने छुट छैन, नेउपानेको जिकिर। प्रतिनिधि सभाको बैठक मंगलबारसम्मको लागि गरियो स्थगित। पूर्व मन्त्री दीपक खड्का र सङ्खुवा सभाकै दुई नेताबीच काङ्ग्रेस अनुशासन समितिले गर्यो कारवाही। संसदको गतिरोध अन्त्य गर्न प्रधानमन्त्रीले जिम्मेवारीपूर्ण भूमिका खेल्नुपर्ने गुरु बरालको जिकिर। सुजन गुरुङ विरुद्ध जारी दर्ता किन गर्न खोजिएको थियो त? यस्तो छ कारण। देशभरिका 263 स्थायी प्रहरी चौकी जीर्ण भत्किने डर डरमै काम गर्दै सुरक्षाकर्मी आइजिपी कार्कीले के भने त? यसको पुरा जानकारी। एउटै बजेटले सबै समस्यालाई समाधान गर्छ भन्ने अपेक्षा अव्यावहारिक, अर्थमन्त्रीको भनाई। आर्थिक विधेयकमा संसदीय छानबिन समिति आवश्यकता। वर्षमान पनि अनन्त। लुम्बिनी प्रदेशबाट 43 लाख मूल्य बढीको सामान बरामद। हुम्ला बाजुरा सीमा विवादको दीर्घकालीन समाधान खोज्न संसदीय समितिको निर्देशन। नेपालको जलवायु उत्थानशीलता र कृषिको दिगो विकासमा बेलायतको सहयोग। गर्मी बढेपछि कोहलपुरका विद्यालय 3 दिनका लागि बन्द। अर्थमन्त्री डाक्टर वाग्लेमाथि छानबिन गर्न सांसद शाहीको माग। संसद अवरुद्ध राख्ने न्यु खोज्दै प्रतिपक्षी दल। प्रधानमन्त्री सदनमा जवाब दिन नजाने मन्त्रीको जवाफले विपक्षीलाई नहुने। अवरोध खुलाउन तत्परता नदेखाउनु संसदप्रति अनादर हो, अर्जुन नरसिंह केसी। करको दर हेरफेरमाथि विपक्षीको अडान। राज्यद्रोह र आर्थिक ठगीको कार्य स्वीकार्य छैन। मधेसकै बलमा सरकार बनाउने तर अधिकार नदिने षड्यन्त्र हुँदै आएको छ, डाक्टर सीके राउतको जिक्र। र प्रतिनिधि सभा बैठक सूचना टाँसेर स्थगित। पाथिभरा केबल कार निर्माणको काम अगाडि बढाउन माग गर्दै ताप्लेजुङमा सद्भाव र्याली। राष्ट्रिय सरोकार समितिको बैठकमा आइजिपी कार्कीले के भने? प्रधानमन्त्री बालेनको अभिव्यक्ति रेकर्डबाट हटाउन सांसद उपस्थिति हुनुपर्ने माग। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले मुलुकको सुशासन र आर्थिक संरचना सुधारका लागि ठूलो परिवर्तन गर्ने लक्ष्यका साथ आफूहरू अगाडि बढेको बताएका छन्। नेपाल उद्योग वाणिज्य महासंघले आयोजना गरेको कार्यक्रममा उनले विगतमा जस्तो नीतिगत तहमा हुने पोलिसी कब्जा र माइक्रो सिन्डिकेटको अन्त्य गर्ने गरी सरकार अगाडि बढेको बताएका छन्। पुरानो अभ्यासबाट फाइदा लिइरहेकाहरू अहिले अत्तालिएर भरम फैलाउन लागेको उनले टिप्पणी गरेका छन्। डाक्टर वाग्लेले अबको लोकतन्त्र लेभल प्लेइङ फिल्डमा प्रतिस्पर्धामा आधारित हुने बताउँदै यो छटपटी धेरै नटिक्ने बताएका छन्। राजनीतिक संयन्त्र, आर्थिक संरचना र नियामक निकायहरू कुनै शक्ति, कुनै विशेष भ्रष्ट राजनीतिको कब्जामा रहने दिन सकिएको पनि उनले भनाइराखेका छन्। उनले बजेटमा सुशासन बिग हिट नै भएको भनेका छौँ, त्यसैले यसमा माइक्रो सिन्डिकेटहरू तोडेका हौँ। पोलिसी कब्जाको जुन कुरा अभ्यासमा थियो त्योबाट हामी अब धेरै अगाडि आइसकेका छौँ। योबाट अतालिएकाहरूले अहिले केही भरम छर्ने काम पनि गरिरहेका छन्। त्यो अन्तिम छटपटी हो जस्तो मलाई लाग्दछ। त्यसैले हामी अब लेभल प्लानिङ फिल्ड कम्पिटिसन गर्न रेगुलेटरी निकायहरूमा स्वच्छ, क्लिन, सक्षम मान्छेहरू आउँछन्। अब हाम्रो राजनीतिक संयन्त्र, आर्थिक संरचनाहरू, नियामक निकायहरू कुनै व्यक्ति विशेषको कब्जामा जाने राजनीतिक भ्रष्ट राजनीतिज्ञहरूको चाहिँ अवाञ्छित प्रभाव चल्ने दिनहरू अब चाहिँ सकिए उनले बताएका छन्। त्यसैले यसले पनि नेपालमा त्यो इन्टरप्राइज फ्रेन्डली गरी खान सक्ने विचार भएका, प्रतिभा भएका मानिसहरू चाहिँ अब कुनै पनि लाइसेन्स राजको पछि दौडेर आफ्नो सृजनशील क्षमतालाई खेर फाल्ने दिनहरू चाहिँ हामी त्यसलाई पछाडि पार्न खोज्दैछौँ उनले बताएका छन्। प्रतिनिधि सभाको बैठक सूचना टाँस गरी मंगलबारका लागि स्थगित गरिएको छ। विपक्षी दलको अवरोधका कारणले सोमबार 15 मिनटका लागि स्थगित गरिएको बैठक सूचना टाँस गरी जेठ 26 गते मंगलबार दिउँसो 1 बजेसम्मका लागि स्थगित गरिएको छ। गत जेठ 19 गते स्थगित भएको संसद बैठक सोमबार बसेकोमा केही बेरमा स्थगित भएको थियो।
विशेष कारणवश तोकिएको समयमा बैठक बस्न नसक्ने भएकाले प्रतिनिधि सभा नियमावली 2083 को नियम 6 को उपनियम 3 बमोजिम सभामुखले जेठ 26 गते मंगलबार बस्ने गरी समय निर्धारण गरेको संसद सचिवालयद्वारा जारी सूचनामा उल्लेख गरिएको छ। सोमबारको बैठकमा विपक्षी सांसदले सीमा विवाद सम्बन्धी अभिव्यक्तिमा प्रधानमन्त्री बालेन्द्र शाहको स्पष्टीकरण, बजेट करको दर हेरफेर गरिएको विषयमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेमाथि राजद्रोहको मुद्दा लगाउन माग गरेका छन्। उता बढ्दो गर्मीका कारणले बाँकेको कोहलपुर नगरपालिका विद्यालय आजदेखि 3 दिनसम्मका लागि बन्द गरिएको छ। पछिल्लो केही दिन यता बाँके सहित तराईका जिल्लामा अत्याधिक गर्मी बढ्दै गएपछि कोहलपुर नगरपालिकाको संस्थागत समूह सामुदायिक विद्यालय बिदा दिने निर्णय भएको शिक्षा तथा खेलकुद शाखा प्रमुख रविलाल मिजारले जानकारी दिएका छन्। वर्षा भएर गर्मी घट्ने अवस्था आए 3 दिन मात्र बिदा हुन्छ, नभए थप 2 दिन बिदा हुन सक्छ। उनले भने उच्च तापक्रम, तातो हावा तथा हावाका कारणले विद्यार्थीको स्वास्थ्यमा प्रतिकूल असर पर्न सक्ने भन्दै नगरपालिकाले सो निर्णय गरेको थियो। कोहलपुर नगरपालिका शिक्षा तथा खेलकुद शाखा प्रमुख मिजारले यही जेठ 25 देखि 27 गतेसम्म 3 दिन नगरभित्र सञ्चालित सामुदायिक विद्यालय 33वटा संस्थागत र 50 विद्यालयमा नियमित पठन पाठन स्थगन गरिएको बताएका छन्। मौसमको अवस्था तत्काल सुधार हुने सम्भावना नदेखिएको र तापक्रम लगातार बढ्ने क्रम रहेकाले विद्यार्थीहरूको सुरक्षाको प्राथमिकतामा राखेर बिदा गरिएको उनको भनाइरहेको छ। जल तथा मौसम विज्ञान विभाग कोहलपुर अनुसार त्यहाँ आजको अधिकतम तापक्रम 39.4 डिग्री सेल्सियस रहेको छ। कार्यालयमा सिनियर डिभिजन हाइड्रोलोजिस्ट रामप्रसाद अवस्थीले नेपालगञ्जमा 39.2 र खजुरामा 38.8 अधिकतम तापक्रम रेकर्ड भएको जनाइएको छ। उता नेपाली कम्युनिस्ट पार्टी नेकपाका सांसद वर्षमान पुनले प्रधानमन्त्रीले भनेको सीमा सम्बन्धीको विषय सच्चिनु पर्ने र त्यसमा आफूहरूको अडान रहेको बताएका छन्। मंगलबार संसद बैठकमा बोल्दै उनले प्रधानमन्त्रीले सीमा सम्बन्धी दिएको विवादास्पद अभिव्यक्ति सच्चिनु पर्ने र त्यसका लागि संसदमा आएर प्रधानमन्त्री आफूले जवाब दिनुपर्ने माग गरे। प्रधानमन्त्रीको विषय सच्चिनुपर्छ, यो संसदको रेकर्डबाट हट्नुपर्छ, उहाँ प्रधानमन्त्री आएर जवाब दिनुपर्छ, हाम्रो अडान हो, अडान कायम छ उनले भनेका छन्। उनले प्रधानमन्त्री नआउँदासम्मका लागि संसद बैठक स्थगन गर्न माग गरेका थिए। उनले राष्ट्र, राष्ट्रियता, राष्ट्रिय स्वाधीनताको सीमाको विषयमा प्रधानमन्त्री बालेन्द्र शाहबाट व्यक्त भएको नेपालले भारतको जमिन मिचेको छ भन्ने अभिव्यक्तिप्रति असहमति रहेको छ। उनले प्रधानमन्त्री शाहलाई अभिव्यक्ति सच्याउन दिन पनि बताएका छन्। उहाँ प्रधानमन्त्री आशय के हो भन्ने खोजेको के हो, उहाँ हाउसमा संसदमा भन्नुपर्छ भन्दै आएका छौँ, हामी त्यसका निम्ति शङ्काको लाभ दिएका छौँ पुनले भनेका छन्। उता पूर्व अर्थमन्त्री वर्षमान पुनले संसदमा प्रस्तुत गरिएको आर्थिक विधेयकमा हेरफेरको विषयमा संसदमा छानबिन समिति आवश्यकता पर्न सक्ने बताएका छन्। सोमबार संसद भवन सिंहदरबारमा सञ्चारकर्मीसँग कुराकानी गर्दै नेता पुनले संसदमा प्रस्तुत गरिएको आर्थिक विधेयकमा करका दर हेरफेर गर्नु गम्भीर आर्थिक अपराध भएकोले संसदीय छानबिन समिति आवश्यकता पर्न सक्ने बताएका छन्। उनले आर्थिक विधेयकमा भएको हेरफेरको विषयमा अर्थमन्त्रीले संसदमा आएर प्रश्न पार्नुपर्ने बताए। संसदमा प्रस्तुत आर्थिक विधेयकमाथिको आफूखुसी चाहिँ करेक्सन चुहावट आशंका उत्पन्न भएको उनको भनाइ छ। त्यस्तै नेता पुनले सीमाको विषयमा प्रधानमन्त्रीको अभिव्यक्ति परराष्ट्र मन्त्रीले नभई स्वयं प्रधानमन्त्री आएर नै सच्याउनु पर्ने बताएका छन्। राष्ट्रिय स्वाधीनता, भौगोलिक अखण्डताको विषय प्रधानमन्त्रीबाट आएको अभिव्यक्ति गम्भीर र त्रुटिपूर्ण भएको आफूहरूले सदनमा विरोध जनाएको उनको भनाइ छ। उनले संसदको आगामी बैठकमा प्रधानमन्त्रीको अभिव्यक्ति संसदको रेकर्डबाट हट्ने र आत्मालोचना समेत गर्ने विश्वास व्यक्त गरेका छन्। उता राष्ट्रिय जेनजी नागरिक अभियानले राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सांसद तथा पूर्व गृहमन्त्री सुदन गुरुङ विरुद्ध जाहेरी दर्ता गर्न जाँदा जिल्ला प्रहरी परिसर काठमाडौँले आफूहरूलाई गेटैबाट फर्काएको आरोप लगाएको छ। सोमबार अभियानका प्रतिनिधिहरू सांसद सुदन गुरुङ विरुद्ध जाहेरी दर्ता गराउन जिल्ला प्रहरी परिसर भद्रकालीमा पुगेका थिए। अभियानले गुरुङको प्रहरी हिरासतमा कक्षभित्र प्रवेश गरी जेनजी अभियन्तालाई धम्कीपूर्ण तथा अभद्र व्यवहार गरेको आरोप लगाएको छ। अभियानका अभियन्ता प्रकाश बमका अनुसार गुरुङले हिरासतमा रहेको अभियन्तालाई तिमीहरू कोबाट परिचालित छौ, गर्न खोजेको के हो, तिमीहरूलाई अन्तिम चेतावनी हो भन्दै धम्कीपूर्ण अभिव्यक्ति दिएका थिए। उनले उक्त घटनाको निष्पक्ष छानबिन र कानुनी कारबाहीको माग गर्दै जाहेरी दर्ता गर्न खोजेको बताएका छन्। बमले आफूहरू सत्ताको आडमा हुने दुर्व्यवहार विरुद्ध कानुनी प्रक्रियामा जान खोज्दा प्रहरीले जाहेरी समेत दर्ता गर्न नदिई परिसरको गेटबाटै फर्काएको दावी गरे। हामी न्यायको खोजीमा जाहेरी दिन आएका थियौँ, तर प्रहरी परिसरले गेटबाटै फर्काउने वातावरण बनायो, जहाँ त जाहेरी नै लिन मानिएन उनले भनेका छन्। उनले यस्तो व्यवहार न्यायिक प्रक्रियामा प्रति नागरिकको विश्वास कमजोर बनाउने र तानाशाही प्रवृत्ति प्रोत्साहन गर्ने टिप्पणी गरेका छन्। राष्ट्रिय जेनजी नागरिक अभियानले घटनाको निष्पक्ष छानबिन गर्न, पीडित पक्षको जाहेरी दर्ता गर्न र कानुन बमोजिम आवश्यक प्रक्रिया अगाडि बढाउन सम्बन्धित निकायसँग माग गरेको छ। उता परराष्ट्र मन्त्री शिशिर खनाल भारतको भ्रमण सकेर फर्की लगत्तै अर्को महत्त्वपूर्ण कूटनीतिक भ्रमणमा जाने भएका छन्। मन्त्री खनाल जेठ 31 गते बेजिङतर्फ लाग्ने तयारी तीव्र पारिएको छ। भ्रमणको क्रममा उनले असार 1 र 2 गते चिनिया समकक्षी वाङ यी चिङ, चिनिया कम्युनिस्ट पार्टी सीपीसीका अन्तर्राष्ट्रिय विभाग प्रमुख लिउ ह्याङसिङसँग उच्चस्तरीय भेटवार्ता गर्ने कार्यसूची छ। यो भ्रमणलाई प्रधानमन्त्री बालेन्द्र शाहको आगामी चीन भ्रमणको पूर्व तयारीको रूपमा समेत हेरिएको छ। खनालको यस भ्रमणमा दुई देशबीचको आर्थिक सहायता, व्यापारिक सम्बन्ध र नयाँ अर्थनीतिको आयामहरूमा केन्द्रित रहने छलफल।
बताइएको छ। विशेष गरी नेपाली भूमि लिपुलेख हुँदै भारत र चीनले व्यापारिक मार्ग खोल्न साझेदारी गरेको विषयमा नेपालले राख्दै आएको स्पष्ट अडानलाई मन्त्री खनालले बेजिङमा पनि दोहोऱ्याउने सम्भावना बलियो छ। यसअघि दिल्लीमा भारतीय समकक्षी एस जयशंकरसँगको भेटमा पनि उनले यो विषय उठाएका थिए। औपचारिक भेटवार्ता बाहेक मन्त्री खनालले चीनमा रहेका नेपाली समुदायसँग पनि अन्तर्क्रिया गर्ने कार्यक्रम छ। उनी असार 3 गते स्वदेश फर्किनेछन्। परराष्ट्र मन्त्रालयले भ्रमणको औपचारिक एजेन्डा भने अझै सार्वजनिक गरिसकेको छैन। मन्त्री खनाल गत जेठ 22 गतेदेखि 24 गतेसम्म भारत भ्रमणमा रहेका थिए। त्यहाँ उनले भारतीय नेतृत्व सत्र भाजपाका विदेश विभाग प्रमुख विजय चौथेवालासँग भेटवार्ता गरेका थिए। दिल्लीबाट फर्केको हप्ता दिन नबित्दै लागेको चीन भ्रमणलाई नेपालको सन्तुलित परराष्ट्र नीतिको कडीको रूपमा विश्लेषण गरिएको छ। उता नेपाली कांग्रेस केन्द्रीय अनुशासन समितिले पूर्व ऊर्जा मन्त्री समेत रहेका पार्टीका नेता दीपक खड्कासहित 3 जनामाथि स्पष्टीकरण सोधेको छ। अनुशासन समितिले गत जेठ 20 गते 5 दिनको समय दिएर उनीहरूलाई स्पष्टीकरण सोधेको थियो। निवर्तमान आमन्त्रित केन्द्रीय सदस्य समेत रहेका पूर्व मन्त्री खड्का, सङ्खुवासभा सचिव कुमार अधिकारी र महाधिवेशन प्रतिनिधि थल कुमार लिङ्खालाई अनुशासन समितिले स्पष्टीकरण सोधेको छ। फागुन 21 मा भएको प्रतिनिधि सभा निर्वाचनमा पार्टीको आधिकारिक उम्मेद्वारलाई हराउन भूमिका खेलेको भन्दै उजुरी आएपछि यस विषयमा के भएको हो भनेर अनुशासन समितिले 3 जना नेताहरूलाई स्पष्टीकरण सोधेको थियो। उता श्रम संस्कृति पार्टीका अध्यक्ष एवं प्रतिनिधि सभा सांसद हर्क साम्पाङले सडकमा हुने सवारी दुर्घटनाको मुख्य कारण चालकको बानी भन्दा पनि सडकको दयनीय अवस्था र खाल्डाखुल्डी रहेको दावी गरेका छन्। सोमबार सिंहदरबारमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले पछिल्लो समय आफूलाई लक्षित गरी भएका ट्राफिक कारबाहीका कुरा र सामाजिक सञ्जालका टीका टिप्पणीप्रति प्रतिक्रिया दिएका हुन्। केही दिन अघि एक हातले मोटरसाइकल चलाएको भिडियो सार्वजनिक भएपछि ट्राफिक प्रहरीले उनलाई नियम उल्लङ्घनको आरोपमा जरिवाना गर्ने तयारी गरेको थियो। सोही विषयमा स्पष्टीकरण दिँदै सांसद साम्पाङले भने, एक हातले मोटरसाइकल कुदाएर दुर्घटना हुने होइन, सडक सरकारले नपुरेको खाल्डाखुल्डीले गर्दा दुर्घटना हुन्छ। म त एक हात मात्र होइन, दुवै हात छोडेर पनि सन्तुलन मिलाएर बाइक चलाउन सक्छु। उनले ट्राफिक नियमको कुन दफा वा नियमावलीमा एक हातले सवारी चालक चलाउनु कसुर हो भन्ने उल्लेख गरेको छ भन्दै प्रश्न समेत गरे। उनले आफूले लगाएको हेलमेटको फित्ता नलगाएको भन्ने आलोचनाको पनि खण्डन गर्दै त्यो पुरानो भएकाले खुकुलो देखिएको जिकिर गरेका छन्। सञ्चारकर्मीको कुराकानीको क्रममा सांसद साम्पाङले सार्वजनिक सम्पत्ति र व्यक्तिगत सामग्रीको सुरक्षाको विषयमा पनि चासो व्यक्त गरे। विशेष गरी विद्यार्थीहरूको मोबाइल नियन्त्रण लिएर नष्ट गरिएको घटनाप्रति टिप्पणी गर्दै उनले सुनाए, अहिलेको समयमा मोबाइल निकै महत्त्वपूर्ण सामग्री हो, आलु त नष्ट गर्न हुँदैन भने यति महत्त्वपूर्ण वस्तु नष्ट गर्नु पूर्णतः गलत हो। यस्ता कारणले समाजमा नकारात्मक सन्देश दिँदैन, सकारात्मक सन्देश दिँदैन, नकारात्मक दिन्छ। आफ्ना हरेक गतिविधि र भिडियोहरू सामाजिक सञ्जालमा भाइरल भइरहेको सन्दर्भमा उनले आफू सधैँ श्रम संस्कृतिको पक्षमा उभिएको बताएका छन्। उता अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सबै समस्यालाई एउटै बजेटले समाधान गर्छ भन्ने अपेक्षा व्यावहारिक नभएको बताएका छन्। सोमबार काठमाडौँमा आयोजित कार्यक्रममा अर्थमन्त्री वाग्लेले यस्तो बताएका छन्, सारा देशका दशकौंदेखिका थाती रहेका समस्या एउटै बजेटले नै समाधान गर्छ भन्ने अपेक्षा अलिक व्यावहारिक छैन, अव्यावहारिक छ। अर्थमन्त्री वाग्लेले भने सायद यसलाई हामीले पनि मलजल गरिरहेका छौँ होला। उनले बजेट आउँछ र सबै कुरा समस्या समाधान हुन्छ भन्ने कुरा नहुने बताएका छन्। उनले क्रमशः अगाडि बढ्ने बताएका छन्। उता प्रहरी महानिरीक्षक आइजिपी दानबहादुर कार्कीले देशभरका 263वटा स्थायी प्रहरी चौकी जीर्ण अवस्थामा रहेको बताएका छन्। राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा भएको बोल्दै उनले जीर्ण रहेका प्रहरी चौकीको पुनर्निर्माणका लागि बजेट नभएको गुनासो समेत गरेका छन्। महानिरीक्षक कार्कीले सीमावर्ती तथा संवेदनशील क्षेत्रको कतिपय प्रहरी चौकी भत्किने अवस्थामा पुगेको उल्लेख गर्दै प्रहरी कर्मचारी जोखिमपूर्ण संरचनामा काम गर्न बाध्य रहेको बताएका छन्। अहिले सीमावर्ती क्षेत्रमा संवेदनशील ठाउँमा चौकीहरू पनि भत्किने जीर्ण अवस्थामा छन्। चौकी नै लडेर केही होला कि भन्ने चिन्ता गर्नुपर्ने अवस्था छन्। हामीले अहिले 263वटा जीर्ण स्वास्थ्य स्थायी चौकीहरू जीर्ण भएका छन्। अस्थायीको त हिसाबै भएन। महानिरीक्षक कार्कीले भने जीर्ण भएका चौकीहरूको संघीय मामिला अन्तर्गत स्थानीय तहबाट भन्ने स्थिति सिर्जना भइदियो भने हाम्रा मान्छेहरू दिनभर ड्युटी गरेर बेलुकी एकछिन आराम नागरिक जस्तै मानवीय रूपमा स्वाभाविक किसिमले बस्न पाउँछन् कि भन्ने अपेक्षा छ उनले बताएका छन्। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले मधेसकै बलमा सरकार बनाउने तर अधिकार नदिने षड्यन्त्र हुँदै आएको बताएका छन्। सोमबार काठमाडौँको माइती घरमा जनमत पार्टीले आयोजना गरेको विरोध प्रदर्शनलाई सम्बोधन गर्दै उनले नेपालमा जुनसुकै शासन व्यवस्था आए पनि मधेसको मागप्रति अनुदार हुने गरेको बताएका छन्। उनले मधेसबाट मत लिएर सरकार बनाउने तर मधेसका अधिकारका सवालमा व्यवस्था गर्ने प्रवृत्ति निरन्तर रहेको आरोप लगाए। राणा शासनकालमा मधेसमाथि उपनिवेश लाद्न शासन लादिएको दावी गर्दै अध्यक्ष राउतले पछिल्ला 75 वर्षमा काङ्ग्रेस र कम्युनिस्ट दलहरूले पनि मधेसलाई नै विभिन्न रूपमा ठग्दै आएको आरोप लगाएका छन्। बीच 2007 2008 सालपछि काङ्ग्रेस र कम्युनिस्टले सत्ताको नेतृत्व गरे पनि आजसम्म मधेसलाई पूर्ण रूपमा अधिकार नदिएको उनको भनाइ छ। उनका अनुसार नागरिकता, सुकुम्बासी व्यवस्थापन र स्वायत्तता लगायतका मधेसका मुख्य मागहरू अझै पूरा हुन नसकेको दावी गरेका छन्।
त्यस्तै श्रम संस्कृति पार्टीका सांसद ध्रुवराज राईले मुलुकभर बढ्दो बाँदरको आतंकका कारणले किसानहरूले ठूलो मार परेको उल्लेख गर्दै समस्या समाधानका लागि 6 लाख बाँदर मार्नुपर्ने विवादास्पद अभिव्यक्ति दिएका छन्। संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै सांसद राईले बाँदरले बालीनाली सखाप पारेको कारणले किसानले रोदन रोक्न यो कठोर कदम चाल्नुको विकल्प नरहेको जिकिर गरेका छन्। विगतमा 600 वटा बाँदर मारेको आरोप सम्बन्धमा सोधिएको प्रश्नमा सांसद राईले आफूले प्रत्यक्ष रूपमा हत्या नगरेको तर आजित भएका जनताले बाँदर मार्दा आफूले त्यस कार्यमा पूर्ण रूपमा सहयोग गरेको स्वीकार गरेका छन्। पशु अधिकार कर्मी एनिमल राइट्स एक्टिभिस्टले जानवरको अधिकारको विषयमा गरिरहेको विरोधप्रति कडा आक्रोश पोख्दै उनले अधिकार कर्मीहरूले काठमाडौँको सडक छाडेर गाउँको व्यावहारिक समस्या बुझ्न आग्रह गरेका छन्। उनले एनिमल लभर्सहरू माइती घरमा बसेर आन्दोलन गरिरहेको तर वास्तविक पीडा किसानको मकैबारी र अलैँची घारीमा रहेको तर्क गरे।